सिन्धुपाल्चोकका 3 नगरपालिका र मुलुकका 276 मध्ये बाह्रविसे नगरपालिका एक हो। सिन्धुपाल्चोकमा मात्रै 12 स्थानीय तह छन्। पूर्वमा दोलखा जिल्ला, पश्चिममा सिन्धुपाल्चोककै जुगल गाउँपालिकासँग सीमा जोडिएको यस नगरपालिकाको उत्तरमा भोटेकोशी गाउँपालिका र दक्षिणमा त्रिपुरा सुन्दरी अनि बलेफी गाउँपालिका पर्दछ। अनेकौं थली, थुम्की, पहाड र चुचुराहरू रहेको यस नगर हिमाली नगरपालिकाको मापदण्ड अनुसार नगरपालिका भएको हो। नेपाल चीन स्थलगत मार्ग जोडिने अरनिको राजमार्ग र दुवैतर्फ फैलिएको ओडाहरूको फेदीमा रहेको भोटेकोशी नदी यसको प्राकृतिक पहिचान हो। समुद्र सतहदेखि 500 मिटर हुँदै 4000 मिटरसम्मको उचाइ रहेको भूबनौट रहेको यस नगरपालिकाको जनसङ्ख्या 2068को जनगणना अनुसार 26,565 छ। क्षेत्रफल 134.8 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको भवन रहेको बाह्रविसे बजारको रूपमा परिचित छ। यस बजारमा पुर्ख्यौली नेवार जातिको बाहुल्यता रहेको छ। तर समग्र नगरपालिकाको जनसङ्ख्यामा भने तामाङ जातिको जनसङ्ख्या अधिक देखिन्छ। ब्राह्मण, क्षेत्री, तामाङ, शेर्पा, गुरुङ लगायत अनेकौं जात जाति र भाषा भाषीहरू यहाँ रहेका छन् भने थामी समुदाय यस नगरपालिकाको आदिवासी लोपोन्मुख जनजाति अन्तर्गत पर्दछन्। भूकम्प, जुरे पहिरो र बेला बेलामा भोटेकोशीमा आउने डरलाग्दा बाढीका कारण बाह्रविसे क्षेत्र आक्रान्त बनेको थियो। बिस्तारै यहाँको जीवनयापन सहज बन्दै गएको छ। चीनसँग जोडिएको तातोपानी नाका बन्द भएपछि सुनसान बनेको बाह्रविसे क्षेत्र अब पुनः व्यावसायिक केन्द्र बन्ने निश्चित बनेको छ।
स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। विकास निर्माणबारे खबरदारी गर्दै 753वटै नगरपालिकामा पुग्ने, स्थानीय तहमा पुग्ने यो टेलिभिजनको अभियान र यस अन्तर्गत आज हामी आइपुगेका छौँ सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा। आदरणीय दर्शकवृन्द, बाह्रविसे नगरपालिका विशेष गरी सिन्धुपाल्चोकमा रहेको 12वटा स्थानीय तहमध्ये एक हो र देशैभरि रहेको 276वटा नगरपालिकामध्ये पनि यो एक हो। सिन्धुपाल्चोकमा 3वटा नगरपालिका छन् र अरू गाउँपालिका छन्। त्यसमध्ये बाह्रविसे नगरपालिका यस्तो महत्त्वपूर्ण नगरपालिका हो कि यो उत्तरी छिमेकी राष्ट्र चीनसँग सडक मार्ग भएर जोडिने स्थलगत मार्गमध्ये यो महत्त्वपूर्ण नाका पनि हो बाह्रविसे। त्यसकारण यो नगरपालिका पनि चर्चित छ र यस सँगसँगै यहाँ पर्यटकीय पूर्वाधारको विकास हुँदै जाँदाखेरि पर्यटकीय सम्भावनाको बारेमा पनि यहाँ धेरै चर्चा र परिचर्चा हुन्छ। नगरवासीहरूले भौतिक पूर्वाधारहरूको विकासमा बढी चासो राख्ने गर्दछन् र आज पनि यही चासो र अपेक्षा यहाँ स्वाभाविक रूपमा उठ्नेछ, हामीले यो अपेक्षा गरेका छौँ। बाह्रविसे नगरवासीले के चाहेका छन् जनप्रतिनिधिबाट? जनप्रतिनिधि चयन भएको 2 वर्ष पुरा हुँदै गर्दा विकास निर्माणमा के जनताले चाहे जस्तै सोचे जस्तै उपलब्धिहरू हासिल भइरहेका छन्? के मताधिकार प्रयोग गर्दै गर्दा नगरवासीले नगर प्रमुखको रूपमा निर्वाचित हुने व्यक्तिसँग जुन अपेक्षा राखेको थियो र त्यो अपेक्षा अहिले मेयरमा निर्वाचित हुनुभएका अहिलेका जनप्रतिनिधिबाट त्यो पुरा भइरहेको छ? यो मुख्य सवाल हो र आगामी 2 वर्षको कार्यकाल कसरी बित्दैछ, योजनाहरू कस्तो छ, यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यस कार्यक्रममा सहभागी हुनका लागि आजको मुख्य वक्ताको रूपमा यस नगरपालिकाका मेयर निम फिन्जो शेर्पा हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
र त्यसै गरी यस कार्यक्रममा सहभागी हुनका लागि केही जनप्रतिनिधिहरू र अक्सर सर्वसाधारणहरू यस कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई एकपटक म हार्दिक स्वागत गर्दछु। अब म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले भूमिका बाँधिहालेँ मेयर साहब, 2 वर्षको कार्यकाल कसरी बित्यो, तपाईँले कस्तो सोच्नु भएको थियो, कस्तो भयो?
2 वर्षको कार्यकाल भन्दा पनि हामी पहिला जनप्रतिनिधि भएर यो नगरपालिकाको निर्वाचनपछि 1 वर्षसम्म हामी एकदमै अन्यलमा स्थानीय तहको कानुन छैन, नियम ऐन केही पनि बनेको थिएन, कर्मचारी कोही पनि थिएन, प्रशासकीय प्रमुखहरू थिएन, हामी अनुभवमा कमी कमजोरी थियो र 1 वर्ष हामीले खासै पहिलो नगरसभा गर्दा हामी प्रमुख प्रशासकीय नै नभएर हो हामीले नगरसभा गर्नु बाध्यता हामीले नगरसभा गऱ्यौँ र हामीले एक वर्षसम्म हामीले जुन अनुभवको कारणले र यो बाह्रविसे नगरपालिकाको सबै हिसाब किताबले हामीले एक वर्ष हामीले काम गर्न नसकेकै हो र हामी अहिले कामको सबै विकास निर्माणको र जनताको सेवाको कामको लागि हामी अहिले भर्खरै हामी अब एक वर्ष लगभग अब हामी 1.5 वर्ष जति चाहिँ हामी अब जनताको काम र विकास निर्माणको काममा हामी अत्यन्तै संवेदनशील भएर एकताबद्ध भएर हामी अगाडि बढिरहेछौँ।
यो त अब नगरपालिकाको हिसाबले गठन भएको नगरपालिकामा पनि यो त नयाँ नगरपालिका भयो, एक ढङ्गले बच्चै छ भनौँ। तपाईँ जनप्रतिनिधि पनि नयाँ, परिचित हुन त समय लाग्दो रहेछ।
समय लाग्छ, समय लाग्छ। अहिले अनुभवको हिसाब किताबले अब अहिले चाहिँ हामीले पहिला त हामी यो निर्वाचनै उल्टो भइरहेको थियो। पहिला सङ्घीय सभासँग सङ्घलेसँग मिल्दै गरेर चाहिँ ऐन बनाउनु पर्ने, प्रदेशले प्रदेशसँग मिल्ने गरेर चाहिँ हामीले स्थानीय तहले भन्नुपर्ने। पहिलो चुनाव स्थानीय तह भयो, त्यसैले चाहिँ स्थानीय तहको कानुन बनाउनु नै हामीलाई एकदमै गाह्रो भएको हुनाले अहिले चाहिँ हामी सबै हिसाब किताबले प्रदेशले पनि नियम कानुन ऐनहरू बनाएको छ र हामी अहिले बाह्रविसे नगरपालिकाले पनि नियम कानुन ऐन यी सबै चिजलाई हामीले चाहिँ बनाएर शिक्षा स्वास्थ्य सबैको चाहिँ हामीले चाहिँ एउटा चाहिँ हामीले विधान बनाएर अहिले हामी चाहिँ एकदमै सबै हिसाब किताब शिक्षा स्वास्थ्य हरेक सेवा पुर्याउनको लागि हामी बाह्रविसे नगरपालिका सदादिन हामी लागिरहेछ सबै जनप्रतिनिधिहरू।
त्यसो भए त तपाईँलाई कानुन बनाउनै 2 वर्ष लाग्यो, काम गर्न भ्याउनु भएन।
काम कानुन नबनाए पनि हामीले कामलाई त अगाडि बढाएकै हो र अहिले चाहिँ हाम्रो सम्भवतः अहिले हामीले कानुनहरू सबै बनिसकेको छ र हामीले सबै हिसाब किताबले चाहिँ काम नगरलाई समृद्ध नगर बनाउनु निमित्त हामीले शिक्षा स्वास्थ्य शिक्षा सम्मेलनहरू गऱ्यौँ। हामीले गाउँ गाउँमा चाहिँ एउटा घुम्ती शिविर भनेर चाहिँ गाउँ गाउँमा चाहिँ वृद्ध कृषकहरूलाई अपाङ्गहरूलाई बिउ बिजन नागरिक सहितको चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाएको छ। शिक्षा स्वास्थ्य सबै हिसाब किताबले विकास निर्माणको काममा कुनै कसर बाँकी नराखेर हामी अगाडि बढिरहेछौँ।
मेयर साहब, यो त सतही जवाफ आयो, म बरु तपाईँलाई अलिक बढी समय दिन्छु। 2 वर्षमा महत्त्वपूर्ण, सम्झन लायक र भन्न लायक गौरवान्वित योजनाहरू सम्पन्न कुनै भए या भएनन्?
हामीले गरेको छ। हामीले बाह्रविसे बजारमा चाहिँ यो पिच गर्ने कामहरू गऱ्यौँ। हामीले यसको पहल हामीले नै गऱ्यौँ। यो कालोपत्र गर्ने कामहरू हामीले नै गऱ्यौँ। नालीको सरसफाइको कामहरू हामीले अगाडि बढायौँ। त्यसो कारण हामीले सिसी क्यामेराहरू जोइन गऱ्यौँ र यहाँ बर्खायाममा चाहिँ ठुलो ठुलो बाढी पहिरो आउने भएको हुनाले बत्ती नआउने भनेको भएको हुनाले सोलरहरू चाहिँ संवेदनशील चोक चोकमा ठाउँ ठाउँमा हामीले यो सोलर बत्तीहरू जोइन गऱ्यौँ र हामीले यो बाटोहरू सरसफाइको कामहरू गऱ्यौँ र बजारले व्यवस्थित गर्नको लागि हामीले धेरै कामहरूलाई अगाडि बढाएको छ। सम्पन्न गर्नु सकेको छैन, सम्भवतः हामी सम्पन्न गर्छौँ भनेर हामी एकताबद्ध लागेको छ।
बजार त खासै परिवर्तन भएको अथवा केही व्यवस्थित भएको जस्तो देखिएन। हुन त सिसी क्यामेरा लगायतका केही योजनाहरू त देखियो, तर झट्ट हेर्दाखेरि रूपमा त केही पनि देखिएको जस्तो देखेनौँ हामीले, कि हामीले हेर्न जानेनौँ?
हेर्न जानेको भन्दा पनि तपाईँ अलिक अगाडि आइ नपुगेर भएन। योभन्दा अगाडि स्थानीय तहको चुनाव अगाडि यो बजार अस्तव्यस्त थियो। नाली यहीँ हामीले यहीँ पनि हामी नगरपालिका पनि सार्वजनिक सुनाइ गऱ्यौँ र यहाँ नाली सबै दिशा गनाउने यो चाहिँ नालीहरू चाहिँ अव्यवस्थित थियो र अहिले तपाईँले पहिलाको अस्तव्यस्तलाई चाहिँ नदेखेर अहिले तपाईँले चाहिँ यो चाहिँ जस्ताको तस्तै देख्यो। पहिला
2 वर्षको बजेट तपाईँले खर्च गरिसक्नुभयो र त्यो बजेटमा तपाईँले अक्सर यो नगरपालिकाको अक्सर भूभाग, अक्सर भूगोल गाउँले भरिएको छ। गाउँले के पाए?
गाउँमा हामीले खास खास ठाउँमा चाहिँ हामीले बाटोको व्यवस्थापन गरेको छ, पानीको व्यवस्थापन गरेको छ। सारा स्कुलहरूलाई चाहिँ घेराबन्ददेखि स्कुलको व्यवस्थापनहरू चाहिँ हिजो भूकम्पमा अस्तव्यस्त स्कुलहरूको व्यवस्थापन गरेको छ। स्वास्थ्यको भवनहरू भत्किएको अवस्था थियो, त्यसलाई हामीले व्यवस्थापन गरेको छ। पानीको व्यवस्थापन गरेको छ। गाउँमा चाहिँ भनिहाल्यो, गाउँ गाउँमै हामीले चाहिँ नागरिक लगायतको चाहिँ घुम्ती शिविरहरू आयोजना गरेको छ। गाउँमा कहिले पनि डक्टरको उपचार नदेखेकोलाई उपचारको व्यवस्था गाउँ गाउँमा टोल टोलमा घरको आँगन आँगनमा हामीले गरेको छ र हामीले चाहिँ धेरै बाटोहरू चाहिँ यो कृषि उत्पादनमा हामीले जोड दिएको छ, अगाडि बढाएको छ र हामीले शिक्षामा ठुलो बजेटहरू व्यवस्थापन गरेको छ। अहिले पनि शिक्षा अस्ति भर्खर शिक्षा सम्मेलन गऱ्यो, हामीले शिक्षा ऐनहरू पास गऱ्यौँ। त्यसैले चाहिँ हामीले गाउँमा बजारमा मात्रै नभइकन अहिले गाउँमा पनि धेरै कामहरू अगाडि बढाएको छौँ।
भूकम्पले पनि धेरै नै क्षति गराएको जिल्ला हो सिन्धुपाल्चोक र यो क्षेत्र त अझ धेरै तहस नहस भएको थियो। यहाँबाट उठाउनको लागि धेरै सङ्घर्ष गर्नु पर्यो होला है, सम्झिनुहुन्छ विगत?
तपाईँको यो बाह्रविसे नगरपालिका चाहिँ अरू जिल्ला अरू नगरपालिका गाउँपालिका भन्दा पनि यो फरक गाउँपालिका, यो नगरपालिका जुरे पहिरोको अवस्था र तपाईँको यहाँ ठुलो बाढी आयो, त्यसपछि भूकम्प, यो धेरै ठाउँ धेरै प्रभावबाट चाहिँ पीडित ठाउँ हो र यसलाई हामीले यसलाई व्यवस्थापन, यसलाई चाहिँ जुन किसिमले चाहिँ जनताले अपेक्षा गरेको छ त्यो पुरा गर्ने प्रतिबद्धताको साथ हामी अगाडि बढेको छ। कति सक्छ हामी यसलाई निरन्तरता दिइरहेका छौँ।
अब म सर्वसाधारणतिर लाग्न चाहन्छु। यति छलफल गरिसकेपछि तपाईँको मस्तिष्कमा केही आकृति त, केही प्रश्न, केही जिज्ञासाहरू पक्कै आएको हुनसक्छ। नगरपालिकाले गरिरहेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू, केमा असन्तुष्ट हुनुहुन्छ, यस सम्बन्धी केही धारणा, केही विचार छ भने राखिदिनु होला। तपाईँले हात उठाइदिनु भयो भने मलाई सजिलो हुन्छ। यहाँ अगाडिको दोस्रो लहरमा हात उठेको छ।
मेरो नाम चाहिँ अञ्जनी किशोर श्रेष्ठ हो। यस बाह्रविसे नगरपालिका वडा नम्बर 4 को स्थानीय स्तरको यो बाह्रविसे भेगको चाहिँ अब उहाँले मेयर साहेबले कुरा राख्नुभएको छ। यसमा चाहिँ म चाहिँ विमति छु। किन विमति छु भन्दाखेरि अहिले म भर्खरै मात्र मैले सुन्नु पायो र यो मतलब चाहिँ बाह्रविसे नगरपालिकाको मतलब चाहिँ यो ढलहरू सबै मतलब चाहिँ एकदम राम्रो मैले बनाएको छ भन्नुभएको छ। तपाईँले हेर्नु सक्नुहुन्छ यो ठाउँमा तपाईँ यस्तो किसिमले ढल बनाउनु भएको छ कि तपाईँ यो अब यो जाम भयो भने यहाँ डोजर ल्याएर भ्याकुम ल्याएर खन्नुपर्ने अवस्था आउँछ। सबै यो भित्र फर्मा सुद्धा निकाल्नु सकेको छैन,
फर्मा भित्रै छ,
फर्माभित्रै छ। तपाईँ यो यहाँभित्र गएर जाम भयो भने कसरी तपाईँ पस्नुहुन्छ? यो यदि नगरपालिकाको यदि मतलब चाहिँ इन्जिनियरले यदि पास यदि गरेको छ भनेदेखि हामीलाई जनतालाई इन्जिनियर साहेबले आएर यहाँ देखाउनु पर्यो। यदि होइन रहेछ भने यो फुटालेर अर्को डिजाइनबाट मतलब चाहिँ सरकारी बजेट होइन, जो मान्छेले मतलब चाहिँ ठेक्का लिन्छ उसले चाहिँ मतलब चाहिँ निकालेर अर्को डिजाइन बनाउनु पर्यो। यदि इन्जिनियर साहेबले यदि यही डिजाइनले बनाउनु भयो, मेयर साहेबले यही डिजाइनले मतलब गर्नुभएको छ भने बेग्लै कुरो हो, होइन भने यो त तपाईँको हेर्नुहोस् त्यहाँदेखि परसम्म पुरा ढलान गरेछ, कुनै मान्छे पाउनु सक्दैन। यहाँ जाम भयो भने के गर्नु सक्नुहुन्छ? सक्नुहुन्न। यो यदि मतलब चाहिँ हाम्रो उता घरमा नालीमा तपाईँको बाढी आएर अस्ति मतलब अलिकति आएर मतलब चाहिँ पुर्नु गएको छ। मैले चाहिँ मेयर साहेबलाई भेट भएन, हाम्रो मतलब त्यहाँको हाकिम साहेब मैले कुरो गर्दाखेरि चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ, नाली सफा गर्नुभएको छैन। तपाईँ हेर्नुहोस् अब यो मतलब ढल निकास उहाँले समस्या कुरो गर्नुभयो, ढल निकास यहाँ कुनै पनि ढल निकास छैन बाह्रविसेमा। अब मतलब चाहिँ ठुलो बजेट पार्नुहुन्छ भने आफ्नो ठाउँमा छ। म फेरि मतलब चाहिँ पक्ष विपक्ष अनुसारले मैले भनेको होइन, यो ठाउँको लागि विकासको लागि बोल्न चाहेको म फेरि।
पक्कै।
अनि अब यो एउटा कुरा यो हो भने अब अर्को कुरो के छ भन्दाखेरि अब ठाउँ ठाउँमा मतलब चाहिँ अब यो उहाँले भन्नुभएको थियो मतलब चाहिँ यो पैसा उठाउनुहुन्थ्यो पहिला यो नगरपालिकाले गाडी मतलब चाहिँ गाडी नहुँदाखेरि हामीले मतलब चाहिँ स्थानीय मान्छेहरूले 20 रुपियाँ 25 रुपियाँ घरको धुरीले तिर्दाखेरि फोहोर उठिन्छ भने अहिले हामीले महिनाको 100 रुपियाँ तिर्नुपर्छ नगरपालिका भएर। तैपनि मतलब उहाँले सफा गर्नु चाहनुहुन्न। अलिकता त्यो नालीको यता अलिकता ढुङ्गाहरू आएको त्यो निकाल्नु भन्दाखेरि हामी सक्दैन भन्नुहुन्छ। के नगरपालिका कर्मचारी मतलब चाहिँ यदि सफा गर्ने मान्छे त्यस्तै हो त? यो म प्रश्न गर्न चाहन्छु। दुईमा त्यसपछि गएर तपाईँको अनि तपाईँ हेर्नुहोस् नगरपालिका तपाईँको स्थानीय चुनाव भएको 3-3 वर्ष 4-4 वर्ष भइसकेको छ। तपाईँ यो पोल पोलमा तपाईँको यो सोलर बत्ती त ठाउँ ठाउँमा राख्नुभयो, तर मतलब चाहिँ यतिले पुगेन, तपाईँको व्यवस्थित रूपले चाहिन्छ। करिब करिब तपाईँको एउटा पोलबाट अर्को, अर्को पोलबाट अर्को पोलमा राख्नुपर्छ। त्यो पनि तपाईँलाई अनुरोध गर्दछौँ हामी। र तपाईँको उहाँले भन्नुभएको थियो सुनकोसीसम्म जाने हामी मतलब सुनकोसी अँध्यारोमा पनि उज्यालो देखेर मतलब चाहिँ उज्यालो देख्ने गरी यही मञ्चबाट भन्नुभएको थियो। म उज्यालो देखेर मतलब उज्यालो देख्ने गरी मतलब राति नै दिउँसो देख्ने गरी म सोलर बत्ती हाल्छु भन्दै थियो। यो भन्ने अगाडि साथीहरूले सुनाइमा यो कार्यान्वयन भएको छैन। र तपाईँको सुनकोसी बाटो तपाईँको हेर्नुहोस्, तपाईँको 50-55 लाखको ठेक्का हेर्नुहोस्, सब पहिरो आएर सबै मतलब बिग्रिसकेको छ। यही तपाईँको हेर्नुहोस्, यही नालीको व्यवस्थापनको मतलब चाहिँ बाटो मतलब चाहिँ यो छेउछेउमा बाटो बनाउँछु भन्ने।
कृपया छोटोमा गरिदिनु होला, हामीसँग निश्चित समय भएकोले।
हजुर ल ठिक छ। म यो बाटोमा छेउछेउमा मतलब 55-50 लाख रुपियाँ खर्च गरेको यही नालीमा मतलब चाहिँ यस्तैमा सिद्धिरहेको छ।
हस् हस्, तपाईँलाई धन्यवाद, तपाईँको आशय बुझिहालौँ। मेयर साहब यसको जवाब लिइहालौँ। उहाँको मनमा केही आक्रोश पनि छ। पहिला ढलकै कुरा गरौँ। उहाँले त प्र्याक्टिकली यहाँ देखाउन खोज्नुभयो, यहाँ मुनि फर्मा ठोक्नु भएको थियो, त्यो फर्मै ननिकालिकन तपाईँहरू टालिदिनु भयो हो।
अब उहाँको कुरा एकदम मलाई ठिकै लाग्यो, तर ठिक चाहिँ कसरी लाग्यो भनेर भन्दा तपाईँको सुनकोसीको बाटो बनायो, बर्खामा पहिरो आयो भने पहिरो मैले छेक्ने होइन, यो प्राकृतिकको कुरा हो, त्यो पहिरो आएको छ, हामीले बनाउनुपर्छ। बाह्रविसे यो सुनकोसी जाने बाटोले उज्यालो बनाउँछु भनेर हामीले भनेको छ, हामी बनाउँछौँ। तपाईँले भन्नुहोस्, अहिले सुनकोसीको त्यो जुन त्यहाँ चाहिँ एउटा सुनकोसी एउटा जातर लाग्छ, त्यो जातर गर्ने ठाउँको सबै व्यवस्थापन गरेको छ र त्यहाँ सोलर बत्ती पनि रहेछ। त्यो शारदा स्कुलमा सिसी क्यामेरा पनि जोइन गरेको छ। शारदा स्कुलमा चाहिँ माइकको व्यवस्था छैन, यो राम्रो स्कुल भनेर हामीले साउन्ड सिस्टमको व्यवस्था पनि गरेको छ। र सोलरहरू अहिले पनि यो अहिले हामीले आर्थिक वर्ष यो 75-76 को बजेटले सोलर किन्नुलाई चाहिँ हामीले बजेटको व्यवस्था गरेको छ। त्यो किनेर चाहिँ आवश्यक ठाउँमा हामीले राख्ने गरेको पनि छ। र अर्को कुरा अञ्जनी श्रेष्ठको भनाइ अनुसार तपाईँ भन्नुहुन्छ कि यो नाली सफा गर्दिनँ भनेर, तपाईँको घरको आँगन हेर्नुहोस्, तपाईँले नाली सफा गर्नै दिन्न, तपाईँको नालीमा छोडिदिनुहोस् न, नाली सफा गरिदिन्छु, नालीको व्यवस्थापन गरिदिन्छु, मान्छे हिँड्ने बाटो बनाइदिन्छु भनेर तपाईँ टहरो हाल्छ। तपाईँ यतिको युवा मान्छे, तपाईँ अहिले नालीको व्यवस्था गरेको छैन भने यो डलरको अवस्था कस्तो थियो, यहाँ दिशा गनाउँथ्यो हामीले, त्यो गर्दा हामीले यहाँ बाटै छोड्दैन ठाउँै। यहाँ बाह्रविसे नगरपालिकामा गाउँको सारा वडा अध्यक्ष लगायतको कार्यपालिकाको बैठक बस्ने बेलामा बाह्रविसे बजारमा बजेट विनियोजन गर्नु हुँदैन, किनभने झन्झार दिन्छ, काम गर्नु दिँदैन। तपाईँको जुन मापदण्ड पुगेको छैन भनेर चाहिँ एउटा सेलेब हालेको, त्यो हामीले ठेकदारले मापदण्ड नपुगेको कमजोर भयो भने त्यसलाई क्यान्सल गरेर त्यसलाई भुक्तानी नदिएर फेरि रिजेक्ट गरेर हामीले त्योभन्दा
जस्तो नि मेयर साहब, यति काम त पहिला कर्मचारीले पनि गर्थ्यो, यही सहजीकरण गर्ने, नगरवासीहरूलाई आफ्नो दाजुभाइहरूलाई मिलाएर सहमतिमा अगाडि बढाउने भनेर न जनप्रतिनिधि चुनेर पठाएको हो। यति काम त तपाईँले गरिदिनु पर्यो नि, सहजीकरणको काम त होइन र।
साझीकरण त कति गर्यो कति गर्यो, बाह्रविसे बजारलाई लगेर यो नालीको पसलहरू छोडिदिन्छु, नाली छोडिदिन्छु, हामीलाई चाहिँ नालीको व्यवस्थापन गरिदिन्छु भनेर तपाईँको अन्तर्क्रिया कार्यक्रम गऱ्यो। बजारको चाहिँ तपाईँ आमा समूहदेखि बुद्धिजीवी सबैले राखेर चाहिँ बाह्रविसे नगरपालिकामा लगेर माइनेटमा सबैले नाली छोडिदिन्छु, यो व्यवस्थापन गरिदिन्छु भनेर माइनेटमा जम्मैले सिग्नेचर गरेको छ, तर गर्नु दिँदै दिँदैन, छोड्दै छोड्दैन। अब मेरो चाहिँ के गल्ती? मैले त
त्यसो भए यहाँको यो फर्मा चाहिँ किन ननिकाल्नु भएको? बलियो हुन्छ भनेर हो क्या?
होइन, यो फर्मा ननिकाल्यो भन्ने कुरो त मैले यो हेरेको छैन। मैले चाहिँ सबै नाली नाली हेरेर चाहिँ मेरो होइन, त्यसको चाहिँ प्राविधिक छ, इन्जिनियर छ, योले बेठिक गरेर चाहिँ रिजेक्ट गरेर म तुरुन्तै बनाइदिन्छु।
ठिक छ, उहाँले त उजुरी गरिसक्नुभयो, अब के तपाईँले यसको चाहिँ पुनर्अध्ययन गर्नुहुन्छ यसको?
अब उहाँको उजुरीको कुरा त भन्नुहोस् न, अब उहाँको उजुरीको जवाब दिनु न मलाई के दिउँ कि नदिउँ भन्नुहोस्। अब नाली व्यवस्थापन गर्छु भन्छ, उहाँ आफै चाहिँ उहाँको घर उहीँ हेर्नुहोस्, उहाँले टहर आएर चाहिँ नाली छोड्दै छोड्दैन। यहाँ चाहिँ सबै यो यहाँ दिशा पनि यहीँ, पिसाब पनि यहीँ, डल गनाएर बसिसक्नु थिएन। यो यहाँको तपाईँ यो डल उता गर्छु भनेर भन्छु, त्यो घरले छोड्दै छोड्दैन। यो गाडी हेर्नुहोस् तपाईँको, मैले यो मापदण्ड बनाएको छ विद्यार्थीहरूलाई आवाज जबत गर्नु स्कुल जानुको लागि चाहिँ एकदम अव्यवस्थित, विद्यार्थी त असुरक्षित पो, कहिले धुलो माथि र हुन्छ। हामीले मापदण्ड गाडी यति यति समयमा लोड गर्ने, 9 बजीसम्म लोड गर्ने, 9 बजी पछि बाटो 1 बजे लोड गर्ने भनेर चाहिँ मापदण्ड बनायो। घरै पछि तपाईँको पार्किङ बनायो मैले सडक विभागमा, यति खाली छ ठाउँ, सयौँ गाडी अड्ने छ, तर त्यो पार्किङ कहाँ चाहिन्छ भने घरकै आँगनमा चाहिन्छ। छोड्नु छोड्दै छोड्दैन। यो गाडी हटायो भने नारा जुलुस सारा चिज गर्छ, तर व्यवस्थित गर्छु गर्नु दिनु।
ठिक छ, म अरू प्रश्नहरू लिन्छु यहाँबाट। अरू कोही प्रश्नकर्ता कोही हुनुहुन्छ यहाँ जिज्ञासा राख्ने? यो सडकको विषयमा मात्रै होइन, अरू तपाईँले सेवा लिन जाँदाखेरि नगरपालिकामा केही झन्झट बेहोर्नु परेको छ, कतै तपाईँको फाइल अड्काइदिने विभिन्न उद्देश्यका कारण त्यस्तो छ भने पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ, अथवा उहाँले असाध्यै राम्रो काम गरेको छ भने त्यसमा नि तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ।
मेरो नाम राम श्रेष्ठ, म चाहिँ नेकपाको जिल्ला सदस्य पनि हो र मैले अहिले यहाँनिर देख्दै आएको र गर्दै आइराखेकोमा चाहिँ वास्तवमा कतिपय कुराहरू स्थानीय सरकार आइकन धेरै राम्रो भएको छ। यसलाई व्यवस्थापन अलिकति चुस्त अलिकति नभएको मात्रै हो, नत्र भने स्थानीय सरकार आइकन नगरपालिका भइकन हुनुपर्ने जनतालाई सुविधा पहिला 2 लाख 5 लाख रुपियाँ बजेट, 10 लाख रुपियाँ बजेट माग्नलाई हामी केन्द्र धाउनु पर्थ्यो, जिल्ला धाउनु पर्थ्यो। अहिले यहीँनिर आउँदाखेरिमा सुविधा, धेरै सुविधा चाहिँ यसलाई सुविधा मान्नुपर्छ, सुविधा भएको छ। तर यहाँनिर व्यवस्थापन चाहिँ अलिकति हाम्रो स्थानीय मान्छेहरू पनि कतिपय चाहिँ अब मैले विरोधै गर्नु खोजेको होइन, हामीले यो ढलको कुरा निस्क्यो, नालाको कुरा निस्क्यो, यो ढल तपाईँ कहाँबाट पानी व्यवस्थापन हुनुपर्छ भन्ने कुरा पनि नराखिकन घर बनाउने, नालाको व्यवस्थापन भएको नाला पनि पुरिदिने, भएको ढल पनि पुरिदिने, हाम्रो समाज यस्तै छ। अब यो कुरामा चाहिँ सबैजना सजगता हुनुपर्छ। यहाँ एकजना स्थानीयले, दुईजना प्रतिनिधि जनप्रतिनिधिहरूले, तिनजना जनप्रतिनिधिहरूले गरेर सम्भावना छैन। यसमा सजगता चाहिँ सबै स्थानीयहरू पनि हुनुपर्छ यो विषयमा चाहिँ। तर अर्को विषय चाहिँ उदाहरणीय कामहरू चाहिँ वास्तवमा अहिले हामीले देख्दै आएको र हेर्दै आएकोमा बाह्रविसे नगरपालिकाको बाह्रविसे बजारमा यहाँ खोर्सानीबारी भन्ने ठाउँमा राम्रो एउटा कभर्ड हल बन्ने आएको छ। त्यो एकदम उदाहरणीय काम हो, एउटा स्वास्थ्यको लागि एकदमै उदाहरणीय काम हो। मान्छेलाई चाहिँ यहाँनिर धेरै राम्रो यो एउटा कभर्ड हल छ। यो कभर्ड हलमा अहिले ब्याडमिन्टन, मेन त ब्याडमिन्टन भइरहेछ। यसले पनि कतिपय स्वास्थ्यको लागि धेरै राम्रो चिज, उदाहरणीय काम चाहिँ नगरपालिका प्रमुखकै डिजाइनमा भएकोमा यसमा अब धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
तर यहाँ अलिकति वडा अध्यक्षहरूले अलिकति चाहिँ यसलाई चाहिँ जुझारु, अलिकति वडा अध्यक्षहरूले चाहिँ बजेट कहाँ हाल्ने भन्ने विषयमा चाहिँ कतै थाहा नदिएर साटक सुटुक साटक सुटुक भित्रभित्रै हाल्ने कुरामा चाहिँ अलिकति असहमति छु। यति मात्र भन्न चाहन्छु।
आफ्नो कार्यकर्ताहरूको नजिक नजिकमा चाहिँ बजेट प्रयोग गरे कि क्या हो? त्यसो भए विभेद भयो?
विभेद खासै अब अहिलेसम्म हामीले त्यो खालको विभेद त देखाएको छैनौँ, तर अलिअलि विभेद चाहिँ छ नै, विभेद छ। यहाँनिर चाहिँ तपाईँ कतिपय यहाँ बिच बाटो छ एउटा, यहाँनिर नगरपालिका प्रमुखले हाल्यो भने त्यहाँ बजेट पर्छ। यहाँ अलिकति बस्ती भूकम्प पीडितले सरेको बस्ती छ, त्यो बस्तीको बाटोमा नगरपालिका प्रमुखले हाल्यो भने मात्रै त्यहाँ पर्ने हो, नत्र भने वडा अध्यक्षहरूले त्यहाँ बजेट हाल्न पनि चाहँदैन। वडा अध्यक्षहरूले त्यहाँनिर अलिकति विपक्ष मान्छे छ भने त्यहाँ बजेट भनिसकेपछि कतिखेर बजेट बाँडफाँड हुन्छ, कहाँ कहाँ बजेट हाल्ने हो, कसरी हाल्ने हो भन्ने कुरा कुनै जनतासँग चाहिँ सरसल्लाह नगरिकन मनखुसी आफ्नो खुसीले बजेट हाल्ने प्रवृत्ति चाहिँ यस्तो भइराखेको नै छ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
जवाफ लिइहाल्छु। मेयर साहब, यसको किन यो समावेशी किन भएन, सबैलाई समान व्यवहार किन भएन? त्यसो भए कि वडाध्यक्षज्यूहरूलाई चाहिँ छाडा वस्तु जस्तो छोडिदिनु भएको छ कि क्या हो?
अब वडा अध्यक्ष सबभन्दा बाह्रविसे नगरपालिकाको नमकरा नै बाह्रविसे बजार भनेर हामीले बाह्रविसे बजारलाई व्यवस्थित गर्नको निमित्त हामीले हरेक छलफल गरे, हरेक हिसाब किताबले बाह्रविसे बजारलाई एकदम हरियाली राम्रो बनाउँछु भनेर। तर यहाँ गाह्रो के छ भनेर भन्दा अहिले भन्नुभयो फोहोरै उठ्दैन भनेर भन्छ। फोहोर रात बिहान 6 बजी 5 बजी साइरन बजाएर फोहोरको चाहिँ टिपोर यहाँ बजारमा यो सबै ठाउँमा हिँडिरहेछ, तर तपाईँको त्यो फोहोर हाल्नु नआउने, घरमा थन्काएर राख्ने अनि फोहोर टिपेन भन्ने यस्तै बनाइछ। अब तपाईँको अहिले यो पुरानो बजार मैले धेरै साथीहरू
पहिले 30 रुपियाँ दिँदाखेरि चाहिँ फोहोर सबै उठाएर लाने, अहिले झन् 100 रुपियाँ दिँदाखेरि चाहिँ नउठ्ने, यो चाहिँ समस्या भयो नि फेरि।
यो अरब मात्रै हो, अरब मात्रै हो। पहिला त्यस्तो फोहोर उठाउने यस्तो टिपोट पनि छैन, गाडी पनि छैन, फोहोर उठाउने कर्मचारी पनि छैन। यो अरब मात्रै हो। यो त सबै बजारवासीलाई थाहा छ। पहिलाभन्दा फोहोर उठाउने सबभन्दा व्यवस्थित अहिले हो। र अर्को कुरो चाहिँ तपाईँको हामी बजार व्यवस्थित गर्छौँ भने त अब वडा अध्यक्ष जो 4 नम्बरको वडा अध्यक्ष महत्त्वपूर्ण बजारको जिम्मेवारी व्यक्तित्व हो यो बाह्रविसे बजार। तर उहाँले, म अहिले पनि उहाँलाई भन्छु, उहाँले बाह्रविसे बजारमा अहिलेसम्म बजेट हालेकै देखेको छैन। बजेट हालिहाल्यो भने पनि हामीले नगरपालिकाले हाल्यो भने मुद्दा हालिहाल्छन्, प्रष्ट कुरो सबैले देखेको कुरो। अनि कहिले नारा गरेको हुन्छन्, कहिले जुलुस गरेको हुन्छन्। अनि तपाईँहरूलाई अहिले पनि अहिलेसम्मको सबै पैसा यो माथि एउटा स्विमिङ पुल छ, हामीले चुनावमा भाषण गरे जनतालाई पिउने पानी छैन, गाउँमा नेताको घरको आँगनमा चाहिँ स्विमिङ पुल किन चाहियो भनेर भन्दा वडा अध्यक्षको बजेट हेर्नुहोस्, अहिलेसम्मको सबभन्दा बेसी बजेट त्यहाँ हालेको छ। अस्ति पनि मलाई फेरि स्विमिङ पुलमा पैसा हाल्नु पर्यो भनेर मैले पनि हालिदिएँ। ल ठिकै छ भने अहिले फेरि 20 लाख रुपियाँ माग गरेको छु। बाह्रविसे बजारमा वडा अध्यक्षज्यूले राखेको बजेटको एउटा काम देखाइदिनुहोस् न। हामीले कति चाहिँ गरेन, हामीले सबै गरिदिएको छ। के गरे, के बाँकी रहेछ? हामी अहिले पनि निरन्तर बाँकी, अहिले नै सोलरको कुरा उठ्यो, हामीले बजेट व्यवस्थापन गरेको छ। संवेदनशील ठाउँमा चाहिँ हामी अझै पनि सोलरहरू व्यवस्थापन गर्दैछ। यो नालीको व्यवस्थापन बढ्नुलाई हामी अब यो व्यवस्थापन हामी गर्छौँ। अरूले रोकेर अब यहाँ कति मान्छेहरू, आम मान्छेहरूको बजार राम्रो देख्न चाहेछ, सीमित थोरै मान्छेले त भाषणै गर्छ, मञ्चमा भाषणै गरेछ। यो बाह्रविसे राम्रो हुनु, यो बाह्रविसे राम्रो सफल हुनु, यो बाह्रविसे हरियाली हुनु, बाह्रविसे चाहिँ एकदम बजार व्यवस्थित हुनु भनेको यो मेयर सफल हुनु हो, हामी सफल हुनु। म यो कुरामा के भन्छु भनेर म निमफुन्चो शेर्पा सधैँ मेयर भनेर बस्नु परेको छैन। म भोलि म मेयरबाट हटिसकेपछि म मेरो व्यवसाय गरेर हुन्छ, तर यो हरियाली निमफुन्चो शेर्पा असफल भनेको बाह्रविसे बजारको आम मान्छे असफल हुनुपर्छ, आम यहाँको जनता असफल हुनु, यहाँको विकास निर्माणको काम असफल हुनुपर्छ, निमफुन्चो असफल हुनु। त्यसैले म सबै बाह्रविसे बजार अझै अनुरोध गर्छु, मलाई यो व्यवस्थित गर्नु, बाह्रविसे बजारलाई बाह्रविसे बजार जस्तो बनाउनलाई म सबैलाई मलाई सहयोग गरिदिनु म अनुरोध गर्छु।
र वडाध्यक्षज्यूहरूलाई त सम्हाल्न त सक्नु पऱ्यो नि तपाईँले आफ्नो खासमा वडामा पनि बजेट त नगरपालिकाबाटै तपाईँहरूले छुट्याउने हो, पस्किने ठाउँमा त तपाईँ आफै हुनुहुन्छ, सबैलाई मिलाउने, सबैलाई समान व्यवहार गर्ने जिम्मेवारीमा त तपाईँ रहनु पऱ्यो नि, त्यसमा गम्भीर हुनुहुन्न कि क्या हो?
म एकदम गम्भीरतापूर्वक व्यापक छलफल गरेँ। कार्यपालिकाको बैठकमा तपाईँको व्यापक घनीभूत छलफल गरेर तपाईँको चाहिँ नगरसभामा घनीभूत छलफल गरेर बनाएको बजेट म एक्लै
त्यसो भए त धेरै वडामा काङ्ग्रेसबाट जितेको वडाध्यक्षहरू हुनुहुन्छ, पार्टीगत रूपमा तपाईँले विभेद गर्नुभयो जस्तो देखियो हो?
कदापि त्यो हुनै सक्दैन, गरेकै छैन।
त्यसो भए समस्या कहाँ उत्पन्न भयो त, के कारणले उत्पन्न भयो यो त?
समस्या उत्पन्न भनेको अहिले चाहिँ तपाईँको 9 नम्बरमा केही समस्या छैन, तपाईँको 7 नम्बरमा केही समस्या छैन, 8 नम्बरमा केही समस्या छैन, 3 नम्बरमा केही समस्या छैन, अरू कुनै वडामा समस्या नै छैन। समस्या यही 4 नम्बर वडामा प्रत्यक्ष हेर्नुहोस्, हामीले वडामा वडा अध्यक्षले खर्च गर्ने बजेट विनियोजन गर्दैछ, वडालाई पैसा भूगोलको हिसाब किताबले, सङ्ख्याको हिसाब किताबले पैसा विनियोजन गर्छ। वडा अध्यक्षज्यूको बजेट यो बाह्रविसे बजारमा कुन ठाउँमा चाहिँ हालेको छ? यो काङ्ग्रेसलाई धेरै मत आउने ठाउँ बाह्रविसे बजारै हो। वडा अध्यक्ष यो 4 नम्बर वडामा काङ्ग्रेसले नै जितेको हो, तर काङ्ग्रेसको वडा अध्यक्षले एउटा नालीमा 2 लाख पनि नछुटाएको मैले देखिरहेको छु। मैले बाह्रविसे नगरमा छुटाएको नगरले गर्ने बजेट मैले जति पनि सबै काम गर्छु। मैले तपाईँलाई अहिले नै भने दोहोऱ्याएर मैले के भन्नु, सिसी क्यामेराको व्यवस्थापन गरेको छ, सकेसम्म सुनखोसी जाने बाटोको व्यवस्थापन गरेको छ, तपाईँको सोलरको व्यवस्था गरेको छ, टिपोट किनेको छ, तपाईँको जेसिबी किनेको छ, तपाईँको चाहिँ सारा चाहिँ स्कोपेटर किनेको छ। अस्ति भर्खर त्यहाँ पहिरो गयो। हामीले साम दाम सबै चिज गरेर चाहिँ हामीले यो अहिले आएको समस्याको समाधान गर्नुलाई कुनै कसर बाँकी राखेको छैन।
ठिक छ, वडाध्यक्षको बारेमा धेरै चर्चा भयो यहाँ, कुनै वडाको वडाध्यक्ष यहाँ हुनुहुन्छ भने कृपया म समय दिन्छु।
एकदम यो सभाको यो कार्यक्रमको प्रमुख नेम्पुन्चो शेर्पा र अब आज यो खुसी लाग्छ मलाई, यो हो स्थानीय सरकार भन्ने विषय छ नि, एकदम खुसी लाग्छ। जनताले पनि कान राम्रो सुन्नु होला। अब यहाँ भन्नुभएको छ नि वडा नम्बर 4 हाम्रो बजारको व्यवस्थापन गर्ने ठाउँ हो यो। त्यो ठाउँमा कुनै विमति छैन। यहाँ जनताले भन्नुभएको छ नि मसँग फोटो छ, मसँग 3000 फोटो छ, फोटो सहित काम गर्ने मान्छे म वडा नम्बर 4 को। म के भन्छु भने स्थानीय सरकारको नीति नियमले चल्नुपर्छ भने मान्यता भने मान्ने मान्छे म। स्थानीय सरकार भने के? स्थानीय सरकार भनेको मेयर के? मेयरको अधिकार कुन? स्थानीय सरकारको कार्यकारीको अधिकार के? स्थानीय सरकार वडाको अधिकार के भन्ने बेला बुझ्नु पर्यो। यहाँ भन्नुहुन्छ, यहाँ भन्नुभयो नि त मेरो वडामा के काम गरेको छैन, मसँग फोटो छ, म भोलि दिउँला फोटो। आज यो मैले उपलब्ध गर्नु पाएन। मैले प्रत्येक वडामा, 9 वडामा प्रत्येक वडामा मैले जनताले सुन्नु होला, प्रत्येक वडामा म भेला गरेर त स्थानीय सरकारको भेला गरेर चाहिँ गर्ने मान्छे पहिलो म हो। वडा नम्बर 4 को मान्छे हो म। प्रत्येक वडामा म भेला गरेर चाहिँ एउटा चाहिँ सिस्टममा जानुपर्छ भन्ने मान्छे म। यहाँ बजारमा कुन काम भएको छैन, बजारमा कुन स्थानीय नगरपालिका भन्ने हामी सदस्य हो नि त। नगरपालिका कार्यकारी सदस्य भए पो नगरले गरे पनि हामीले गर्ने हो, हामीले गरे पनि नगरले गर्ने हो।
स्थानीय सरकार त्यो हो, नीति नियम त्यो हो। नगरपालिका गरेन हामीले गरेको होइन त भइन्छ। त्यसकारण मेरो भनाइ के भने म प्रत्यक्षदर्शी हिसाबले तपाईँले टाइमलाई म कुनै दिन तपाईँ दिउँला। हामीले यहाँ गरेन, कुन गरेन काम, कुन गरेन काम भनेको
तर काम त गर्नुभयो, तर सबै अब्जस पाउने खालको काम गर्नुभयो, गुणस्तरहीन भयो भने पछाडि क्याप लाउने दाइले अघि भर्खरै आरोप लगाउनु भयो।
होइन, त्यो छैन। ल कुन होइन, यहाँको पैसा भनेको स्थानीय सरकार बसेपछि म वडा अध्यक्ष, बजार व्यवस्थापन संयोजक, म मेरो सहयोगमा बसेपछि मैले यहाँ चाहिँ यो कार्यक्रम गर्नुपर्छ भने हामी नगरपालिका पठाएँ। नगरपालिका पठाएपछि हाम्रो कार्यान्वयन नभएपछि आफ्नो हिसाबले नगरपालिका गर्छ भने मैले त्यहाँ के भन्छु त? मैले के भन्छु त्यहाँ? मैले यो काम विकास गरेको जनताले मैले यो रोक भन्ने भन्ने होइन नि त। मेरो वडालाई बाइपास गर्ने काम
भनेको मेयर र वडाध्यक्षहरू बिचमा त्यस्तो केही खटपट छैन, राम्रैसँग चलिरहेछ।
होइन। म चाहिँ नियमबाट भन्छु, उहाँले त्यो गरे पनि म नियमबाट चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो हो। यस कारण यहाँ कुनै जनताहरू झुक्याउनु परेन, झुक्किनु परेन जनताहरू। हामीले स्पेसल भेला गरेर गरेको छ, हाम्रो 8 वटामा गरेको छ। झुकेर कुरा गर्नु, धेरै कुरा गर्नु नगरौँ, यसको जवाब म दिन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल।
एउटा मतलब चाहिँ यो 4 नम्बर वडा बारिश व्यवस्थापन मतलब चाहिँ केही गरेन, ढलमा पैसा उहाँले हाल्नु भएन भन्नुभएको छ होइन। यसमा चाहिँ म विमति छु। यहाँ सुन्नुहोस्, म यो कुरो हो। यदि यहाँ सुन्नुहोस्, उहाँले मलाई प्रश्न सोध्नु, तपाईँले सोध्नु भएन। यहाँ सुन्नुहोस्,
ठिक छ, प्रश्नमा केन्द्रित हुनु, छोटो समय तपाईँलाई।
उहाँले मतलब चाहिँ त्यो भन्नुभयो। म आफै स्वयं आफै पनि म सामाजिक काममा लागेको हुनाले मलाई थाहा छ कि उहाँले एउटा यो प्यारालाइस बोर्डिङभन्दा माथि एउटा थालो खोल्चा छ, त्यसमा उहाँले 2 लाख चाहन्छु रुपियाँ पैसा हाल्नुभएको छ यो ढलमा। यो यसमा हाम्रो यो यता जाने बाटोमा तपाईँ 1 लाख चाहन्छु हाल्नुभएको छ। यसमा तपाईँको मेयरको मतलब चाहिँ विमति अनुसार मैले चाहिँ यो व्यक्त गर्दछु।
हस्, धन्यवाद। र यो माइक म एकैछिन उपमेयर सुशीला पाखरिनज्यूलाई दिन चाहन्छु, उहाँले केही प्रश्न पार्न खोज्दै हुनुहुन्छ।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। म उपप्रमुख सुशीला पाखरिन। मैले यहाँ प्रश्नकर्ता आदरणीय जनताहरूलाई धन्यवाद पनि दिन चाहन्छु र म केही कुरा प्रश्न पनि पार्न चाहन्छु, किनभने म यहाँ जनप्रतिनिधि भएको नाताले मलाई पनि धेरै कुराहरू यहाँ सरकार राख्छ र मलाई पनि धेरै कुराहरू जानकारी भइरहेको हुन्छ। उहाँहरूले यो ढलको विषयमा, यो बजारको विषयमा धेरै कुरा उठाउनुभयो। उहाँ हाम्रो यज्ञेश्वर दाईकै म अलिकति, मलाई अलिक अञ्जनी किशोर दाईकै उहाँको अलिकति चित्त नबुझेको भएर मैले थोरै कुरा मात्रै राख्नु खोजेको, स्पष्ट पार्नु खोजेको।
म किशोर होइन, म अञ्जनी किशोर हो। उहाँले नाम थाहा।
अस्ति भर्खरको कुरा हो, अस्ति भर्खर 2-4 दिन अगाडिको कुरा हो, होइन?
आरोप प्रत्यारोपमा नलागिदिनु होला, उहाँको प्रश्नको जवाफ स्पष्ट पारिदिनुहोस्।
आरोप प्रत्यारोप होइन, मैले स्पष्ट पार्नु खोजेको उहाँहरूले कहिले पनि गरेन भन्ने मात्रै देख्नुहुन्छ क्या, गरेन गरेन, यो नगरपालिकाको प्रमुख उपप्रमुखहरू यहाँको जनप्रतिनिधिहरूले के पनि गरेन मात्रै देख्नुहुन्छ, गरेको कामको चाहिँ कहिले पनि उहाँहरूको मुखबाट निस्किँदैन। मैले थोरै कुरा के जोड्न खोजेको भने अस्ति भर्खर खोला बाढी आयो होइन, राति उहाँको घर यहीँ हो, त्यहाँ अलिकति थोरै अलिकति गेगर अलिकति अगाडि यसो थुप्रेको होला थोरै है, त्यस्तो धेरै भयो भने नगरपालिकाले बिहान बिहानै आफ्नो के अरे मेसिनरी सामानहरू औजारहरू युज गरेर बिहानै हामी सफा गर्छौँ, त्यो सोद्धा पनि हुन्छ। उहाँले चाहिँ त्यति बेला के भन्नुभयो अरे भने उहाँको सँगै उतापट्टि के अरे भाडामा बस्ने मिठाई पसलको मान्छे, उहाँहरू त बिचरा अब त्यहाँ आफ्नो अगाडि फोहोर भयो नि त, सफा गर्नु लाग्नु हुँदै थियो अरे के। उहाँले के भन्नुभयो अरे, सफा नगर सफा नगर सफा नगर, यहाँ नगरपालिकालाई लाउनुपर्छ। उहाँको जिम्मेवारी त्यो हो, जनताको जिम्मेवारी त्यो हुन्छ। एउटा जनप्रतिनिधिलाई उहाँले अरूले त्यहाँ आफ्नो पसलको अगाडि फोहोर भइरहेछ त उहाँले उठाउनु खोज्दै हुनुहुन्छ, उहाँले किन छेक्नुभयो? मैले उहाँलाई म व्यक्तिगत रूपमा पनि प्रश्न गर्छु, आज मैले यो फोरममा पनि भन्नुपर्छ, यस्ता खालका प्रविधिहरू चाहिँ उहाँलाई मात्रै होइन कि यो चाहिँ एउटा उदाहरण, एउटा प्रतिनिधि पात्र, यस्ता खालका प्रतिनिधिहरू चाहिँ हामी मासमा छौँ, हामी एकदम नकारात्मक मात्रै देख्छौँ, सकारात्मक कुरा कहिले पनि देख्दैनौँ। त्यो फोहोर यदि त्यो व्यक्तिले उठाउँदा के हुन्थ्यो? केही पनि त हुँदैन। आफ्नो घरको अगाडि सफा गर्दा के हुन्छ? उहाँले उठाउनु पाउँदैन, नउठाई यहाँ नगरपालिकालाई सफा गर्न लाउनुपर्छ। उहाँको स्वभाव यही हो। अनि मैले भन्न खोजेको
उपमेयरज्यू, तपाईँलाई अर्को प्रश्न पनि, जस्तो 2 वर्ष कार्यकाल बित्यो, मेयरसँग त धेरै प्रश्नहरू जोडिएका छन् विकास निर्माण अधिकारको हिसाबले पनि, तपाईँको कार्यकाल चाहिँ कसरी बित्छ?
हजुर हजुर हजुर
हामीले सुनेका छौँ धेरै उपमेयरहरू अधिकारको बन्धनका कारण पनि अलि बेरोजगार जस्तै बन्नु परेको छ भन्छन्, हो?
तपाईँको प्रश्नको लागि धन्यवाद। मैले भन्नुपर्दाखेरि अघि मेरो साहबले पनि कुरा जोड्नु भइसकेको छ, हामी 2 वर्षको कार्यकाल बिताइरहँदाखेरि हामी पहिलो वर्ष तपाईँलाई थाहा भएकै हो, हाम्रो यो देश सङ्घीयतामा गएको हाम्रो पहिलो अभ्यास थियो। यसमा हामीलाई धेरै कुराहरूको चाहिँ अप्ठ्याराहरू थियो। त्यो बेलामा त्यो पहिलो वर्ष हामीले धेरै कुराको अप्ठ्यारा, अघि मेयर साहबले भनिसक्नुभएको छ, कर्मचारीको अप्ठ्यारो, हामीलाई बस्ने ठाउँ छैन, नगरपालिकाको भवन छैन, एउटा वडा पहिलाको गाविसमा हामी एडजस्ट गरेर बस्नुपर्ने, त्यति बेला कर्मचारी नभएको, कार्यविधि नियम ऐन कानुन के पनि नभएको, जब 2074 सालको असार असोजमा हामीलाई स्थानीय सरकार सञ्चालन ऐन पठाइसकेपछि हामीले त्यस पछाडि क्रमगत रूपमा अहिले हामीले कामहरूलाई चाहिँ आफ्नो गतिमा हामी लाँदैछौँ। तर तपाईँले सोध्नुभएको जस्तो कतिपय देशभरिको उपमेयरहरू चाहिँ काममा वञ्चित हुनुपर्ने, आफ्नो अधिकारमा वञ्चित हुनुपर्ने जुन कुरा उठाउनु भएको छ तपाईँलाई स्पष्ट रूपमा लेखिएको छ स्थानीय सरकार सञ्चालन ऐनमा प्रमुख उपप्रमुख वडा अध्यक्ष लगायतको जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकारभित्र स्पष्ट आफ्नो कामहरू स्पष्ट उल्लेख गरिएको छ। त्यहाँ उपप्रमुखको आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो जिम्मेवारीमा आफ्नो जिम्मेवारीभित्र रहेर काम गर्दाखेरि कुनै पनि कसैले त्यो प्रमुखले आफ्नो अधिकार खोज्ने त्यो भन्ने हुँदैन।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब प्रश्नतिरै लाग्न चाहन्छु। यहाँ हात उठेको छ।
नमस्कार, म यज्ञेश्वर श्रेष्ठ, बाह्रविसे वडा नम्बर 4। हाम्रो उपमेयरज्यूले यहाँ सफा गर्दैन भन्यो। योभन्दा अगाडि मैले चाहिँ सडक विभागलाई गुहारेर आफ्नो पैसा खाजा खानिदिएर, आफ्नो हजार खाजा खानिदिएर मैले तलसम्म मैले नाली सफा गरेको म यहीँ छु। छैन भने तपाईँले हेर्नु जानुहोस्, अहिले पनि देख्नु सक्नुहुन्छ, सबैलाई सोध्नुहोस् यो उपमेयरज्यूले के भन्नुभएको। आरोप लगाउनु पायो भन्नेमा सबै कुरो यसरी गर्नु पाउँदैन। सोध्ने भने अहिले गएर देखाउन सक्छु म सबै। ल
हस्, ठिक छ, यो
होइन, आक्रोश होइन, उहाँले व्यक्ति तोकेर मलाई नामै लिएर भन्नुभयो। आक्रोश होइन, तपाईँ नगराउनुहोस्, मेरो प्रश्न सोध्नुहोस् पहिला।
ठिक छ, प्रश्नमा केन्द्रित भइदिनुहोस् न ल।
उहाँले छ नि, उहाँले त्यस्तो कुरा गर्नुभयो, उहाँले त्यस्तो कुरा गर्नुभयो, तर मैले आफ्नो 8-9 हजार रुपियाँ खर्च गरेर तलसम्म मैले अमन श्रेष्ठलाई पनि सोधे हुन्छ, अमन श्रेष्ठ ल भन्नुहोस्,
ठिक छ, मैले यो स्थानबाट देख्दाखेरि चाहिँ उपमेयरज्यूले उहाँको सवालमा भन्नुभएको, अरू सबैको सवालमा भन्नुभएको होइन जस्तो लाग्यो।
नाम मेरो लिएको थियो उहाँले, नाम मेरो लिएको थियो, यज्ञेश्वर भनेर उहाँले मलाई नाम लिएको थियो, त्यसको जवाफ मैले दिएँ।
ठिक छ, अर्को प्रश्नमा केन्द्रित हौँ।
अर्को कुरो म यो छ नि, यहाँ ढलान भएको कुरोमा हाम्रो मेयर साहबले स्पष्ट जवाफ दिनु भएन। यो कुरोमा चाहिँ ढलानको विषयमा मैले सुरेशलाई, उहाँ समितिमा हुनुहुन्थ्यो, सुरेशलाई यो ढलान यसरी गर्नुहोस्, यो निकाल्ने किसिमबाट गर्नुहोस् भन्दाखेरि हुन्छ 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 भन्दाखेरि आखिरमा यसो ढलान गरिदियो। यदि यहाँ ढलान पुग्यो भने हाम्रो त्यहाँ पानी जम्यो भने को जिम्मेवारी लिने? सुरेशले लिन्छ जिम्मेवारी?
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू प्रश्न छ भने म लिन्छु।
होइन, यहाँ कुनै यो छ नि काङ्ग्रेस पार्टी, एमाले पार्टी, यो त्यो भनेर यहाँ
पार्टीगत रूपमा हामी नजाउँ, विकास निर्माण र समृद्धिको लागि लागौँ।
अब सफा।
नगरकै समृद्धिको लागि हामी यहाँसम्म आइपुगेका छौँ काठमाडौँबाट। पछाडि एकजना युवा हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु।
नमस्ते, म विक्रम श्रेष्ठ। अब हामी स्थानीय के अरे जनता यहाँको होइन, अब हामीले प्रष्ट रूपमा हेर्दाखेरि के देखिएको छ भन्दाखेरि अघि हजुरले भन्नुभएको जस्तै कुन कुन कारणले गर्दाखेरि के के भइरहेछ भन्ने म एउटा कुरा के हामीले हाम्रो यो जनताको लेभलबाट हेर्दाखेरि के देखिरहेछौँ भन्दाखेरि जस्तै यो नगरपालिकामा एमाले प्लस काङ्ग्रेसको सरकार छ, हो राइट भन्ने कुरा त होइन, बहुमतको हिसाबले पनि काङ्ग्रेसै अगाडि छ, यो कुरा पनि राइट हो। तर यहाँ ठ्याक्क के भइदियो भने पटक पटक नगरपालिकाको नगर परिषदको के अरे यो बैठक आयोजना हुन्छ, नेपाली काङ्ग्रेसको वडा अध्यक्षज्यूहरूले यो चण्डेश्वरी गेस्ट हाउस भन्ने होटल छ एउटा, त्यो होटलमा उनीहरूको आन्तरिक मिटिङ हुन्छ, के प्रस्ताव लिएर जाने, या बहिष्कार गर्ने हो या के प्रस्ताव लाने, त्यो त्यहाँनिरको ऊ
फेरि नेकपाको बैठक पनि त्यसैको तलतिर चाहिँ भोटेकोशी भ्यू होटलमा हुन्छ नि फेरि, होइन?
नै सुन्नुहोस्, म भन्दैछु, सुन्नु न, सुन्नु।
त्यो त क्लियर हो नि।
तर बैठक बस्नु पाइयो होइन, तपाईँको एउटा पार्टीको लिडरले भनेको कुरालाई चाहिँ मानेर चाहिँ तपाईँको सम्पूर्ण नगरवासीको मनमा चाहिँ निराशा छाउन दिने हो कि वडा अध्यक्षको जिम्मेवारी के हो? म के भन्न चाहन्छु भने तपाईँहरूको व्यक्तिगत पार्टीको कुराले गर्दाखेरि आम बाह्रविसे नगरपालिकाको जनताले पाउने सेवा सुविधा कटाउँदै हुन्छ भने हामी खबरदारी उठाउन चाहन्छौँ, त्यो कुराको लागि हामी घोषणा गर्न चाहन्छौँ। यो हुनु भएन, पार्टीगत कुरा पार्टीमा हुनु पऱ्यो, स्थानीय सरकारबाट आएको बजेट कहीँ कतै नरोकिएर स्थानीय जनताले मजाले उपभोग गर्नु पाउनु पऱ्यो भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, तपाईँलाई धन्यवाद। म प्रश्नहरू लिन्छु, तर त्योभन्दा अगाडि मेयर साहबलाई क्लियर गरिदिनु हुन्छ कि भन्ने लागेको छ।
अब मैले के क्लियर गर्नु, अब फेरि कुरा गर्दा तपाईँले अहिले मापदण्ड बनाउनु भयो, दोहोऱ्याएर नबोल्ने, सभ्यता बोल्ने भनिरहेको अवस्था छ। अब अहिले दोहोऱ्याएर बोल्नुहुन्छ अनि अभ्यासमा बोल्नुहुन्छ अनि कुनै कुनै टुङ्गै नभएको कुरो तपाईँको अब बाजाबाज गरेको जस्तो। अब यस्तोको जवाब त मैले के दिनु, जवाब दिनुलाई त सैद्धान्तिक सत्य सक्षम अलिकति नैतिक चरित्र भएको साथीहरूको चाहिँ म जवाब दिन चाहन्छु। र
जस्तो मेयर साहब, मेयर भन्ने बित्तिकै म अहिले धेरैचोटि भनिसकेँ, अलिक समन्वयकारी भूमिकामा तपाईँले जोड दिनुपर्ने हुन्छ। तपाईँ त्यसमा चाहिँ अलिक चुक्नु भयो जस्तो, नगरवासीसँग नि तपाईँले समन्वयमा ल्याउन नसक्ने, प्रदेश सांसद अरुण नेपालसँग त तपाईँको त बोलचालै छैन भन्ने हामीले सुनेका थियौँ।
प्रदेश सरकार अरुण नेपालसँग मेरो बोलचाल नभएको होइन, उहाँले प्रदेशबाट आउने बजेट सङ्घले प्रदेशमा कसरी पठाउँछ, प्रदेशले स्थानीय तहमा कसरी पठाउँछ त्यसको नीति बनाउनुहोस् र यो स्थानीय जनताहरूलाई त्यो उसमा चाहिँ प्रदेशमा चाहिँ हिँडाउनमा धाउने समितिहरूले नगराउनुहोस् भनेर मेरो उहाँसँग कुनै व्यक्तिगत ऊ छैन। उहाँ लोकप्रियता मान्छे छ, उहाँले बजेट एकदम पठाउनु भएको छ। बाह्रविसे नगरपालिकामा सबभन्दा प्रदेशको मन्त्री बजेट पठाउने मन्त्री अरुण नेपालै हो। अलिकति मापदण्ड बनाएर पठाउनु भनेर मैले अनुरोध गरेँ हो। यो बोलचालै छैन भन्ने कुरो पनि यो सत्य छैन। उहाँ र म एउटै मचमा हुन्छ, बोल्छु सबै। मैले चाहिँ बजेट पठाउने र यसै यसै पठाइदिनु भनेर मैले अनुरोध गरेको मात्रै हो। मेरो उहाँसँग हिजो कस्तो छ अहिले पनि त्यस्तै छ। र अर्को एउटा कुरो चाहिँ गम्भीर विषय के छ भने तपाईँहरूले मिडियामा हेर्नुहोला, काङ्ग्रेसको वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्ष लगायतको यो बाह्रविसे नगरमा चाहिँ हामीले चाहिँ कुनै 1 रुपियाँ कर पनि उठाउने छैन भनेर चाहिँ यसरी हात उठाएर यो देशव्यापी रूपमा देखिएछ। यो सत्य हो कि यो कर उठाउनु हुँदैन भनेर वडाको प्रमुखले हात उठाएर सार्वजनिक ठाउँमा चाहिँ घोषणा गरेको, चण्डेश्वरीको अगाडि घोषणा गरेको, यो चाहिँ नियम नीति कानुन धेरै त उहाँले नै जान्नुहुन्छ। यो चाहिँ ठिक हो कि होइन सबैले भनिदिनुहोस् न त।
अब कार्यक्रमको हामी अन्तिम अन्तिममा आइपुग्यौँ, धेरै मिनट हामीसँग बाँकी छैन, यसकारण म प्रश्नहरू छोटोमा लिन्छु, सबै सङ्कलन गरेर मेयर साहबले एकमुष्ट जवाब दिनुहुनेछ। अघिको विषयमा धेरै केन्द्रित नहौँ, अरू विषयमा जाउँ, हामी नगरपालिकामा धेरै विषयहरू छन्, त्यसकारण हात उठाइदिनु हुन अनुरोध गर्दछु। कसैको प्रश्न छ भने अगाडि हात उठ्यो यहाँ।
नमस्कार। यो सार्वजनिक सुनाइ यो हो स्थानीय सरकारको चाहिँ कार्यक्रममा म बाह्रविसे नगरपालिका 8 नम्बर वार्डको वडा अध्यक्ष सुरज लामा। विशेष गरेर यहाँ धेरै कुराहरू उठ्यो र कतिपय चाहिँ पार्टीगत कुराहरू उठ्यो। यो उठ्नु नहुने कुरा हो। किन भन्नु होला भने हामी अहिले जनप्रतिनिधिको हैसियतमा उभिएका छौँ। हाम्रो बाह्रविसे नगरपालिका बन्नु छ र बनाउनु छ। यहाँ कतिपय कुराहरू हामी त धेरै अब अलिकता चाहिँ दुर्गमको चाहिँ वडा अध्यक्ष पर्यौँ र बाह्रविसे जुन 4 नम्बर वार्ड छ, यहाँ त नगरपालिका पनि छ, यहाँ त वडा पनि छ, वडा कार्यालय पनि छ। यहाँ चाहिँ जति पनि विकास हुने 4 नम्बर वार्डमा हामी दुर्गमको चाहिँ वडाहरू कुन हालतमा छ यो कुरामा चाहिँ हामीले देख्दाखेरि मेयर साहबले जुन समन्वय गरेन भन्ने कुराहरू यहाँ धेरै कुरो उठेको छ। अब 5 जना नेपाली काङ्ग्रेसको वडा अध्यक्ष छ, 4 जना नेकपाको वडा अध्यक्ष छ। तर मैले देख्दाखेरि आजसम्म जुन मेयर साहबले गर्नुभएको काम, यदि म एउटै मात्र प्रश्न गर्छु, यदि बाह्रविसे नगरपालिकाको मेयर निमुन्ची शेर्पा नभइदिए भए अरू भइदिए भए हुन्थ्यो चाहिँ के? यो मेरो जनताहरूलाई चाहिँ मेरो चाहिँ प्रश्न। तर यहाँ कुरा उठ्यो खालि अब किनभने मेयरले यस्तो गर्यो उस्तो गर्यो, तर मेयरले आजसम्म कहीँ कतै पनि दुई पैसा हिनामिना गरेको प्रमाण कुनैसँग छैन र गरेको पनि छैन।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यस कारणले गर्दामा यो कार्यक्रमलाई म अझ योभन्दा चाहिँ प्रभावकारी बनोस् भन्ने चाहिँ शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ नै अन्त्य गर्छु।
हस् हस्, तपाईँलाई
नमस्कार।
धन्यवाद। मेयर साहब, अब कार्यक्रमको अन्तिममै नै आइपुग्यौँ। अलिकति पर जाने बित्तिकै चाइना भेटिन्छ, पारिपट्टि त्यत्रो धेरै ठुल्ठुलो विकासका योजनाहरू छन्, वारिपट्टि हेऱ्यो भने खसरक्क केही पनि छैन, झुप्रै झुप्रो भेटिन्छ। बाह्रविसे नगरपालिका यसैको आसपासमा छ। विकासको सुरुवात त केन्द्रमा भन्दा यहाँबाट उताको जस्तै गरेर केही अनुसरण गर्न सक्यो भने त्यो पो नमुना हुन्थ्यो होला नि, त्यतातिर ध्यान गएको छैन?
ध्यान अत्यन्तै भएको छ, हाम्रो ध्यान गएको छ।
तर तपाईँहरूको ध्यान त यसरी नै यो चाहिँ झगडा मिलाउने, आरोप प्रत्यारोप गर्नेमै बढी समय खर्च भए जस्तो देखियो।
यो अहिले यो प्रत्यारोप यो यस्तो डिस्कसको कुरै होइन। हामीले अहिले हेर्नुहोस्, म त के पनि भन्छु भने यो भूकम्प आएर मानवीय क्षति भयो, एकदमै नराम्रो कुरा हो। तर विकास हुनलाई विनाश हुनुपर्छ भनेर भन्छ। अहिले तपाईँको हाम्रो बाह्रविसे नगरपालिका मात्रै होइन, सबै स्कुलहरू यस्तो राम्रो बिल्डिङहरू बनेको छ, स्वास्थ्य चौकीहरू बनेको छ, नमुना नमुना चाहिँ वडा कार्यालयहरू बनेको छ र तपाईँको विकास निर्माणको काम तपाईँको यति भएको छ। म त तपाईँ अहिले पनि भन्छु, हामीले काठमाडौँबाट तरकारी किनेर ल्याउनु हुँदैन, हामीले यहीँ उत्पादन गर्नुपर्छ भनेर चाहिँ गाउँमा कृषिमा तपाईँको मेरै वडा, मेरो विगत ठाउँमा मान्द्रा भन्ने ठाउँमा हो, अस्ति भर्खर म जाँदा यहाँबाट तरकारी लिएर गयो। अहिले त्यहाँको गोलभेडा साग सब्जीहरू अहिले नयाँ पुल बाह्रविसेतिर आउनु सुरुवात गर्यो। गर्नु चाह्यो भने सकिन्छ, सम्भव छ। तर पर्यटक हामी यहाँ भित्राउँछु भन्छ, काठमाडौँको मान्छे यहाँ किन आउने? काठमाडौँको तरकारी, काठमाडौँकै काँक्रो, काठमाडौँबाट ल्याएको सब्जी खानु किन आउने? किनभने हामीले यहाँ उत्पादन गर्नुपर्छ भनेर यहाँ जग्गाहरू विभिन्न ठाउँमा चाहिँ बाँझो बसेको छ, मान्छे यति धेरै बेरोजगारी छ। त्यसैले यसलाई चाहिँ हामीले पर्यटकीय हिसाब किताबले अब नाका खोलेको छ। तपाईँको पहाडीको वाडी हेर्ने हो भने आकाश जमिन फरक छ। पहाडीको
अब त्यसो भए अब आगामी आर्थिक वर्ष नभनौँ, अब आर्थिक वर्ष सुरु भइ नै सक्यो साउन 1 गतेबाट। यो आर्थिक वर्षमा बजेट कति खर्च गर्दै हुनुहुन्छ, पुँजीगत खर्च र योजनाहरू कस्ता कस्ता छन्?
हाम्रो योजना चाहिँ वडामा हामीले वडा अध्यक्षहरूलाई वडाको विकास गर्नुको लागि बजेट विनियोजन गरेर उहाँहरूले जिम्मा दिएको अवस्था छ। बाह्रविसे नगरपालिकामा त्यति धेरै बजेट छैन। हामीले चाहिँ एउटा म्याचिङ फन्ड भनेर चाहिँ 4 करोड रुपियाँ छुट्याएको छ र केही भौतिक पूर्वाधारमा थोरै पैसा छ, सबै पैसा पठाएको छ। हामीले सङ्घ र प्रदेशबाट पैसा बजेट ल्याउनुको लागि म सधैँ दैरहेछ, म निरौँडो दाइरहेछ, म चाहिँ सिंहदरबार दाइरहेछ र यसलाई विकास निर्माणको कामलाई कुनै पनि कसर बाँकी नराखिकन अहिले सबभन्दा ठुलो शिक्षामा पैसा छुट्याएको छ। हामीले शिक्षा सम्मेलन गरेको छ, शिक्षालाई चाहिँ अमूल परिवर्तन गर्छु नै भनेर हामी अगाडि बढेको छ। विभिन्न समिति, शिक्षा समिति बनाएको छ, उपसमिति बनाएको छ, तपाईँको त्यसको चाहिँ यो शिक्षालाई अमूल परिवर्तन गर्छु नै भनेको छ। भन्ने बेलामा त हामी धेरै पढालेखाहरू छन्, हामी धेरै पढेको मान्छेहरू छन् भन्ने पढ्ने आफू मात्रै पढ्ने अनि अरूलाई पढाउनुलाई केही पनि नगर्ने पढालेखाको कुनै अर्थ हुँदैन। हामीले शिक्षामा अमूल परिवर्तन लिएरै छोड्छौँ।
अब अन्तिममा अघि पनि हामीले धेरै कुरा गरिसक्यौँ, चीनसँगको नाका यहाँ नजिकै छ। हुन त यो राष्ट्रिय विषय हो, राष्ट्रले एउटा पहल कदमी लिएपछि, यहाँका प्रतिनिधिहरूले पहल कदमी लिएपछि नाका खुलेको छ। यद्यपि त्यसलाई अझ व्यवस्थित गर्ने, सुचारू गर्ने र त्यसलाई गतिशील बनाउने विषय चाहिँ अझै कमजोर जस्तो देखियो। स्थानीय तहको जनप्रतिनिधिको हैसियतमा तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
म खासै चाहिँ लामो समय यो नाकामा म व्यवसाय गरेको व्यक्ति हो। त्यसैले मेरो चाहिँ यसमा के छ भनेर भन्दा अहिले नाका अस्ति ह्यान्डओभर भएको छ, घोषित रूपमा सामान आउनु सुरुवात भएको छ। हामीले पनि सामान ल्याइसक्यो, हामीले पनि तपाईँको स्याउ आइसक्यो, तपाईँको हामीले सामान हालेर पनि यो नाकाबाट लिएर काठमाडौँ पुऱ्याइसक्यो। मैले आम यहाँको उद्योग वाणिज्य सङ्घ र यो व्यावसायिक संस्थाहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरूले रिक्स आएर यो नाका हामीले सञ्चालन गर्नु हाम्रो नाका र सबैले सामान यताबाट हालौँ भनेर मैले अनुरोध गरेको छ। र अहिले चिनको राजदूतसँग अस्ति भर्खर पनि हामी बसेँ, त्यसपछि चिनको सबै सरकारसँग गरेको सम्झौता एग्रिमेन्टको कार्यान्वयन गर्ने टोलीलाई अस्ति भर्खर बाह्रविसे नगरपालिकामा लिएर मैले सबै उहाँहरूले भनिदिएँ, मैले तपाईँहरूले माया गर्नुहोस् हामीलाई, तपाईँहरू ठुलो मान्छे, ठुलो राष्ट्रको मान्छे, विकास राष्ट्रको मान्छे, तपाईँले शिक्षा स्वास्थ्यमा हामीले चाहिँ नेपालीहरूलाई चाहिँ चिनको भाषामा गीत गाउने सिकाइदिनु, स्कुलमा टिचर राखिदिनुहोस् भनेको उहाँहरूले राख्ने हामी छलफल भएको छ। र यो नागालाई अहिले यो पर्यटक लगायतको सबै यो नाका सुचारू हुनको लागि हामी अस्ति जिल्लामा बसे, काठमाडौँमा बसे, यो हप्तामा हामीले एउटा मापदण्ड बनाएर एउटा यो नाका सञ्चालन कुन विधिबाट गर्ने त कस्तो खाले मान्छेहरूलाई अपत जपत गराउने भन्ने विषयमा हामी छलफल भएको छ। यतापट्टिको 7 जनाको कमिटी बनेको छ, त्यसको यतापट्टि नेपालपट्टिको म आफै हुँ त्यहाँको अहिलेको यो नाका सम्बन्धको संयोजक, र हामी सडक विभागसँग पनि, सडक विभाग भौतिक पूर्वाधार मन्त्रीसँग पनि यो बाटो कति बढाउने र यसको मुखाप्चा, मेरो एउटा कुरो चाहिँ तपाईँहरूले बजारले तपाईँहरू रिझाउन पाउनुहुन्छ, मेरो तपाईँहरूलाई अनुरोध के छ भने तपाईँहरूको उचित चाहिँ घरको जग्गाको मुआब्जा लिनुको लागि चाहिँ म लड्छु, तर यो बाटो चाहिँ बढाउनु हुँदैन भन्ने पक्षमा म छैन। म यो बाटो बढाउनु पर्छ र घरको उचित आफूले लगानी गरेको पैसाको मुआब्जा चाहिँ पाउनुपर्छ भन्नेमा मेरो छलफल भइरहेछ। र 25 मिटरको कुरा होइन, 15 मिटर बढाउँ, 15 मिटरले हामीलाई पुग्छ। अहिले यतिकै पनि चलेको छ। मेरो अनुरोध के छ भने तपाईँले हेर्नु होला, बाह्रविसे बजारमा घरको आँगनमा गाडी लाइन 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 परेको छ। मैले सडक विभागमा यत्रो खर्च गरेर बनाएको छ राख्ने ठाउँ, तर मान्नुहुन्न, सबै घरको आफ्नै गाडी आफ्नै पसक राखेको छ, जाम गरेको छ, धुलो उडेको छ, अस्वस्थ छ। यो धुलो मुक्त गर्नुलाई मैले नडाँडिकन भनौँ, सडकको डीलाई यहाँ लिएर थुनेर माइनेटमा तैँले यो दिनबाट चाहिँ तपाईँले यो काम सुरुवात गरिदिनुपर्छ भनेर यो कालो पत्थर धुलो मुक्त गर्ने कामको पहल हामीले नै गरेको हो। हामी बाह्रविसे नगरपालिका नै गरेको छ। आगामी दिनमा पनि यसलाई व्यवस्थित, यो नाकालाई सुचारू गर्नुको निमित्त कुनै कसर बाँकी नरहे निरन्तर लाग्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई झन् धेरै धन्यवाद। हामीले चाहिँ सबैको चाहिँ तिठा मिठा केही कुराहरू चाहिँ हामी कमी कमजोरी भएको कुराहरू सबैको लिनु पनि पायो, आफ्नो पनि राख्नु पायो। यो राख्नु दिनु भएकोमा तपाईँलाई हाम्रो बाह्रविसे नगरपालिकाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो स्थानीय सरकारको 12औं श्रृङ्खला हामीले सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा आइपुगेर छायाङ्कन गर्यौँ। यस कार्यक्रममा सहभागी भएर प्रश्न र जिज्ञासा राख्ने सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद दिँदै यस नगरपालिकाको मेयर निम फुन्जो शेर्पाज्यूलाई पुनः धन्यवाद दिँदै आगामी अङ्क नयाँ स्थानीय तहमा गएर अथवा अर्को स्थानीय तहमा पुगेर छायाङ्कन गर्नेछौँ र विकास र समृद्धिको बारेमा त्यहाँ पनि हामी छलफल गर्नेछौँ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना बोकेर हामी सम्पूर्ण स्थानीय तहमा पुग्ने अभियानका साथमा छौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहीँ सकिन्छ। मेरो इन्टायर टिमसहित प्रस्तुता म विक्रम श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।